हजुरको शुभ नाम?
शुभ नाम।
आफ्नो जागिर खाना अब त बोला यता के गराइले
थाप्ला आइकन खिचडी असरा महिना एक कट्टा चामल पाउँछ, रुपियाँ आएपछि बुझ्थ्यो।
के भन्थ्यो?
रुपियाँ झरेपछि असरा महिना एक कट्टा चामल खानुहुन्छ बुझ्थ्यो।
बोला भिडियो लिन आएको 5 रुपियाँ जान्छ आफ्नो जागिर पढ्न।
किन पर्दैन त अहिले जाल गर्यो परेर धोएपछि त धोयो।
अब यो यसमा हाल्नुपर्छ।
खकरमा बसाल्नु पर्यो।
सुल्पामा बसाल्नु पऱ्यो भने फेरि खनु पऱ्यो पख।
मिलाएर।
नाइ।
कति वर्षको उमेरमा बित्नुभयो?
मेरो बित्नु 52 सालमा बित्ति गयो थिएँ। पकापक बनाएन, यहाँ बनाउने र उदो भए अब हो र बनाएन, अचेल बनाउने हो। के कसो हुन्छ?
कहिले? अनि साइली ए अनि साइली फुपून छुट्याइ नै।
ल शुभ यात्रा, हामी जानु ल।
हजुरको यात्रा कहाँदेखि कहाँसम्म?
जानु होला।
चौधरी।
खराब भइगयो भन्छु क्या।
आउट। खैरा।
बल्ल यहीँ।
सेमा त किन जोत गर्दै फेरि उता किन जाने क्या?
आज जोड्ने रहेछन्, अनि तानी हिँड्ने रहेछन्।
सिवाने भोलि हुन छन्ने बेला हो, सानो बासेन।
थाकिन बस्यो भने त फेरि झन् गाह्रो।
यो सुनेको छ यो।
नै छोडिदिनु झन् बाना पर्छ नि त्यो। छोडिदिनु त।
ओ बाबा
नै हिँडेको देशहरूमा यही हो।
मिठो त अब यस्तै हो, मिठो भन्ने कुरा।
हो।
तर अनि ऊ पनि लागिजान्छ त, पाहुनाहरू नआइदियो कि अर्कै लाग्छ क्या हामीलाई। त्यही भएर अनि भात पाकिसकेको छ, खाना खाउँला। ताति भजा मैले काठमाडौँ भेटायो, कुन जग्गा हुन त हामीले त्यो छोरा मेरो छोरी गए भनेर अनि पछि त्यहीँ ढोगभेट भयो, कुराकानी भयो, त्यहाँबाट नजिक। लाग्यो भक्कु नचाउने भए मान्छे फोटो।
फोटो खिचेन अहिले, एकछिन अहिले पछि खिचाउला म बारी।
हुन्छ।
राजु सुन्दरले बारी बोलाउनु लाग्यो त।
कहाँ?
बारी ओडामा आउनु कान्छी हुन्छ। आज पनि मेरो बिर्सनु सक्ने हराउँछ कि। यो फोटो खिच्ने त ताम जाम केही पनि आने छैन, हुँदैन हुँदैन, नगर्नु त। एक त बिहान बिहानै यो स्वर्णलाई यहाँ कबाट लाग्यो, अहिले यो भेट्यो त्यहाँ मारेछ नि छोराछोरीले।
हो भने। हजुरको शुभ नाम?
शुभ नाम
आफ्नो जागिर खाना अब त मलाई यता नु के
थाप्ला आइकन के असरा महिना एक कट्टा चामल पाउँछ, रुपियाँ आएपछि बुझ्थ्यो बुझ्थ्यो।
के भन्थ्यो?
रुपियाँ झरेपछि असरा महिना एक कट्टा चामल खानुहुन्छ बुझ्थ्यो।
बोला भिडियो लिन आएको जान्छ आफ्नो जागिर पाउन।
किन पर्दैन त अहिले जाल गऱ्यो परेवा धोएपछि त धोयो।
अब यो यसमा हाल्नुपर्छ।
खकरमा बसाल्नु पर्यो।
सुल्पामा बसाल्नु पऱ्यो भने फेरि खनु पऱ्यो पख।
मिलाएर।
नाइ।
कति वर्षको उमेरमा बित्नुभयो?
मेरो बित्नु 52 सालमा बित्ति गयो थिएँ। पकापक बुनाले यहाँ बनाउने र उदो भए अब हो र बुनाएन, अचेल बनाउने हो। के कसो हुन्छ?
यो ढ्यारीमा गर्दा यो त आफ्नो लाइन दबाउने हो, अरू एफआरसी बनाउने यो गर्ने ढ्यारीमा।
पुलिस हुनु होइन क्या, कहाँ पुलिस आउँदा
दिदी, केही आउँदैन। सुत्ने कहाँ सुत्नुहुन्छ?
सुत्ने
यो
अस्ति आइ बेला सोधेका थियौँ त हामीले।
नाम के हो हजुरको, शुभ नाम?
मनबहादुर।
मानबहादुर?
मनबहादुर घर्ती। मनबहादुर घर्ती।
मानबहादुर घर्ती।
के भन्नुहुन्छ?
ए, उहाँको घर छैन?
छैन।
यहीँ बस्ने हो?
छोराछोरी?
बिहे गरी कता गएको त्यो कता कता बस्थ्यो, पोहोर कताबाट आएर डुली डुली बस्ने काम गर्थ्यो त्यसै न। फेरि पोहोरदेखि अनि आफ्नै घर सुम्जिकन आएर अनि त्यही त्यसै घर कबिलाले त्यसै यही बनाइदियो यहाँबाट। त्यता नै बस्छन्, त्यहाँ घर पर्ने पनि भएन, घर पनि परेन है। त्यस्तै यो केही सङ्घ संस्थाबाट पर्या भए हालिदिने भन्ने कुरो हो। त्यहाँ तिनी यिनी घर पर्नेलाई उहाँ हुनु थिएन, अनि त्यही भएर परेनन्। अब
इन्डिया जानुभएको थियो कि?
कता कता केही वर्ष त इन्डियै बस्नुभयो,
कहाँ जानुभएको थियो?
घुम्ने।
यता इन्डियाबाट फेरि माइत कता बस्यो।
घुम्ने काम?
माइततिर
अझै यहाँ बस्नुहुन्छ, केही जग्गा पनि लाउनु हुँदैन, त्यही कसैको केही गरिदिने खाने, कसैको केही गरिदिने खाने।
जग्गा छ कि नै हो?
जग्गा पनि छैन। एउटा भाडा परेका छन्, पर्नु त बनाइदिने कसले हो र, के दिमाग खराब गरेको के हो के हो।
अहिले गणेशको के?
गणेशमा तीनवटा उहाँ गयो भन्छ क्या, भाइबजी बस कि नबस भनेर कालीमाटीबाट चरीमा बलै बलै माथि उहाँ पुर्या, उहाँ त्यो कैन यति गरेर के हुन्न त दाइ भन्थ्यो गणेश भाइ। त्यो राजा के मन पर्थ्यो, यो राजाको उहिले राजा बस्ने यहाँ उहिले हामी डाँडा अनि दरबार भयो, अनि ती बस्या, अनि ठुल्ठुला मान्छे आउने कर्मचारी उही बेला त्यो हामी जन्मिया खालक 2007 सालबाट नेपाली कङ्ग्रेस लागु भयो हो। म 7 सालमा जन्मिया हो। अब 2-4 वर्ष हुन् अब उ गर्नु पछि पुग्नु।
आमा पनि हुनुहुन्छ?
को मेरी स्वास्नी?
हजुर।
नै, त्यो काल भए त धेरै वर्ष भयो। कर्रैकी हो।
कर्रा हो? ए।
सबैजना अनि ऊ हाम्रो सुम्दिनी र हाम्रो घरै बड्डी त अनि एउटै माइती एकै हुन्। अनि मेरो चार बिहा गरेको त डिगालापल्ली पनि खाया हुन्।
हजुर।
त्यो डिगा हाम्रो बजार पलबहादुर पलपल्ली पनि खाया चार।
अनि त्यही गरे हो। अहिले अनि परिवार नै एक्लै बनाएको थिएँ। अनि अहिले फेरि बिरामी भनिकन अहिले जिन्दा राखिकन फेरि उभ्याएको छु। खुसी के लाग्नु थियो र अनि खुसी हामी बाह्रै मास बस्ने भए भन्नु।
नै बच्चा बच्ची भएको बेला खुसी लाग्यो कि बिहा गर्दाखेरि खुसी लाग्यो? कतिखेर तपाईँ एकदम खुसी हुनुहुन्थ्यो?
बिहा गर्ने बेला भन्ने हो भने हाम्रो मेरो बिहा चिन्ह त्यो भन्ने हो भने आजभोलि म बिहा गरेपछि धेरै पछि हो। 1000 रुपियाँ लिकन नेपालगञ्ज 440 हालिकन 3 तोला इट्टा सुन ल्याए बहिनीन, सोहोर गए बहिनीन। अनि खुकुरी चुरोट, याक चुरोट खुकुरी चुरोट हुँदैन थियो। याक चुरोट किनेर 500 रुपियाँ खाट हालिकन यहाँ 5 रुपियाँले बेचिकन पनि मान्छे खान सक्दैन थियो।
उति बेला हो।
त्यस्तो हो।
अहिले कस्तो लाग्छ त यो रोड पनि गाउँमा आयो यता?
केही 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 नि भन्दैन म अहिले।
त्यति राम्रो छैन होला।
1000 रुपियाँ लिकन हेर्नुहोस्, 3 तोला सुन किनी, 20 थान गाभन किनी, 2 थान धोती किनी बान्ने। अनि त्यति गरिकन 144 वटा रुपियाँ 45 रुपियाँ बचाइ ल्याऊ। 1 रुपियाँ नेपालगञ्जबाट आउँछ या समाइल पुगिन्छ नेट थियो। 144 रुपियाँ बाबन दिए 1000 रुपियाँबाट।
है।
त्यति बेला
नेपालगञ्जमा हेर्नुहोस्, जेरी खाने हो भने 3 मोहर 3 रुपियाँ किलो पाइन्थ्यो।
गाउँ कता होला र क्या जाँड प्रायः।
यति त होला। बस्यो यतै बस्नु।
कता जाने? के लगेर जाने? के हो त्यो बोरा? माथि आयो? त्यो माथि। एउटा भेडागोठ पारि ठहऱ्यो, एउटा त्यहाँ ठहऱ्यो, एउटा त्यो
म पनि बोल्नु ल्याइकन उ गर्नु आमा झल्प सरकार जानु नगर खडा त नि टक्क लाग्यो नि बाङ्गा तिनीहरूले ढोका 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 त गाई पाएनन्।
के ल्याउनु भयो, क्या झोलो त? दाल। कहाँनिर बस्नुहुन्छ तपाईँ? ए, यहीँ बस्नुहुन्छ। माथि कता गयो यो?
पसल गरेको छ। त्यहाँदेखि यतातिर त धेरै हुन्छ।
चुप कोट्या जल्छ। ल ल ल ल।
रफल।
भाटो खान्छ कि यस्तै हो? के ल्याऊ ल।
अहिले यिनीहरू तल गए कहाँ तल कहाँ हुन्छ?
त्यो
त गरौँ बुढो त्यतै पाले पाले भर्खर।
त्यो के हो दिदी? दुधु हो कि लसुन हो?
यो दुध हो।
ल्याउनु त कलम।
चिसो त अनि यहाँ त ठिकठाक हुन्छ होला।
ठिकठाक भन्दा ठिकठाक हो।
ए, अहिले त हिउँ पऱ्यो त।
हाल्लाई खगेर हिउँ परेको थियो अहिले।
त के?
अहिले चैतसम्म हिउँ पर्दै थियो है।
हजुर, तिनी बुढ्यौली भए अर्का थियो पर बस्ने।
हुलबुल उइका मनमा चलाउने भाइ।
मानबहादुर चलाउने।
भइहाल्नुहुन्छ।
तिनीका पर उतै छन् ल्याए नै।
ए, गाउँतिरै होला नि।
मम्मी भात हालिदिनु।
साला आउनु जसरी पनि भन्थ्यो क्या।
जान्छ। फाल्छ।
दाल खाउँछ
त्यो
हुन्छ।
मैले
कति टाढा छ खास?
माथि
भयो।
यहाँ त भेडा
जोया भन्दा नपुगाएकै ठिक हो।
अँ, भाले हुले नै भारी भन्दा तल्ल गोर्की त दारुण कोची बस्या अहिले अहेलो भयो नि।
भाले त गजब रहेछ।
यहाँ साह्रै खान पाइयो, हान्न पाइयो।
खै कस्तो हुँदैछ फर्के च्याउ देखाउनु? खाने च्याउ हो।
त भाइरल बनाइदिएछ भने त मजाले आउँछ त। कल्पना भाइरल भइदिनु।
हामीलाई बनाइ थोरै हाल्नु।
पछि यहाँ बुहारी
त्यति भए हुन्छ, भइगयो।
कहाँ लगिदिनु?
यहाँ पनि थियो
यहाँ पनि ल्याएको थिएँ।
मैले मम्मीले ल्याउनु भएको थियो, पुग्दैन।
पाइन्छ त्यो साग हामी।
पाइन्छ।
पाइन्छ।
टिफिन लैजानुपर्छ क्या?
मोसे परेको घोडामाथि आएको थियो।
नुन खुर्सानीसँग काँचै त ठिक हुन्न, त्यसमा के भन्छ कीटाणुहरू हुन्छन्, कीटाणुहरू
सफा गर्छ।
यो पखाल्ने
मार्नलाई उमाल्नै पर्छ।
हजुरको गिलास ल्याउनु।
नै तिनीहरूले त काँचै खान्छन् खामाहरूले।
पाटनतिर के के हुँदो किटाणुहरू के
यो त सफा हो।
किन के नहुने, गाई बस्तु त्यत्रो हुन्छ।
बाटो।
घुम्दै हिँड्दै
दाल खान अलिकति।
न्याउनु लाग्यो भाइ।
किन आँखामा पिरो भयो किन त?
कहाँ लाग्यो कि खुर्सानी।
पिठो लागेको थियो कि
खै पिठो त लागेको छैन त।
लाग्यो।
पिठो धोएन खै आँखा यस्तो पठाइदियो।
उहाँले होला
धो खस्यो कि
त्यो खै
यस्तो डर जस्तो लाग्यो। ढल्दा अन्त खाने ल लाग्यो, अनि झार्नुपर्छ नि। तल मामा न फट्टा काट्न चुलो हालिदिनु भने मामा घर गई चुलो हाल्यो भने खानु
मामा घर न
घर खान लाग्यो।
मजाले भिडियो।
खाना खानु केही।
तपाईँको त हो त अन्त। फेरि हेउँदाले हेर्दैन क्या भिडियो, विदेशीको चाहिँ हेर्छन्, विदेशी के मतलब हामीलाई
यी देश विदेश गए थाचरी पनि त हेर्दा
हेर्दैन तिनीहरू।
हेर्छन् तिनीहरूले मान्छेको फेस, अनि उसको फोनमा हुन्छ नि उहाँहरूको फोटो
बाहिरको बाबु
सब पुग्यो।
त्यहाँ बाबाले खानु भइहाल्ने।
भेटी बनाउनुहुन्छ त,
खाइहाल्नु खानु।
भेटी बनाए पनि खानुहुन्छ। दाल खाने होइन, एउटा रोटी खानु भोक लागेर
मैले जरा खानु खानु त पक्नु पक्नु पहिले चौथारा भन्छ तल फेदीति आएको थियो।